नमस्कार सबैजनालाई। म सुजन बराल, पाेखरा पिस क्लबको अध्यक्ष, जुन पोखरा 7 मासपारमा अवस्थित छ। यसै गरी म विभिन्न व्यवसायमा म संलग्न छु। हालसालै मेरो अब जुन पर्यटन व्यवसाय पनि हुँ म, त्यसै गरी पेट्रोलियम व्यवसाय पनि हुँ। म गण्डकी धौलागिरी पेट्रोलियम डिलर्स एसोसिएसनको कार्यकारी सदस्य। यसै गरी म चाहिँ NTBA Gandaki Nepal tourism vehicle service एसोसिएसनको चाहिँ म कार्यकारी सदस्य। मेरो चाहिँ तपाईँको Baral adventures tours and travel, साथै बराल आयल डिस्ट्रिब्युटर्स प्रणालीमा म आबद्ध छु। यो जुन तपाईँहरूले हेरिराख्नु भएको छ माछापुच्छ्रे एफएम, यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो पोखरा पिस क्लबले विगत 2063 साल भदौ 30 गतेबाट यसले चाहिँ आफ्नो पूर्ण रूप पाएको थियो। यसअघि पनि हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका थियौँ, तर हाम्रो चाहिँ स्थापना दिवस चाहिँ हामीले यो महिना यो भदौ 30 गते मनाउने गरेका छौँ। यो पिस क्लब अन्तर्गत हामीले विभिन्न विसङ्गति विरुद्ध लड्दै आएका छौँ। टोलमा जस्तै सरसफाइका कार्यक्रमहरू लगायत विभिन्न खेलकुदका कार्यक्रमहरू हामीले चाहिँ गत वर्षसम्म पोखरा पिस क्रिकेट कप भन्ने आयोजना गरेका थियौँ। यो जुन अहिले चाहिँ यो कोभिड-19 र विभिन्न कारणले गर्दाखेरि हामीले स्टप गर्नु परेको छ। यसलाई फेरि यो कोभिड सकिसकेपछि हामीले यसलाई निरन्तरता दिनेछौँ। साथै यो कोभिड-19 जुन अहिले देश विश्वव्यापी यो भाइरस चर्किरहेको छ, यो चर्किरहँदा हामी चाहिँ आफू आफैमा सुरक्षित भएर बस्नु मुख्य यसको चाहिँ पाटो मैले देखेको छु। किनकि हामी आफैले आफै सुरक्षित हुनु पर्यो। किनकि तपाईँको चाहिँ अब जसरी चाहिँ हिँड्ने बेलामा घरबाट निस्किने बित्तिकै मास्कको प्रयोग, सेनिटाइजर अनि पन्जा लगाएर हामी सुरक्षित भएर चाहिँ हिँड्नु म सबैमा अनुरोध गर्दछु। जुन अन्तर्गत हामी मास्क र सेनिटाइजर अथवा चाहिँ पन्जा लगायो भने यससित चाहिँ हामी चाहिँ सङ्क्रमण हुने न्यून, एकदम न्यून हुन्छ। विभिन्न व्यवसायीहरूमा आबद्ध व्यक्तिहरूलाई म फेरि के भन्न चाहन्छु भन्दाखेरि यो 3 महिना 4 महिनाको लगतमा चाहिँ कोभिडले हामीलाई व्यापारिक व्यवसायमा चाहिँ घाटा भएको समयमा पनि नआत्तिकन बस्न, यो एक दिन अवश्य हराउनेछ। यो जुन हामी अहिले चाहिँ व्यवसाय घाटा अथवा चाहिँ यता थोरै आत्तिनु पर्ने कुनै कारण ऊ छैन, किनकि फेरि पनि हामी चाहिँ यो सँगसँगै व्यवसायलाई पनि लिएर जान सक्नेछौँ। सधैँ यस्तो नहोला भन्ने सबैले आशा गरौँ। यो हाम्रो जुन म पर्यटन व्यवसायी भएको हिसाबले म के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ यो तपाईँको 2020लाई टार्गेट गरेर यो व्यवसायमा चाहिँ आफूसँग भइ नभई पनि यो वर्षमा कमाइ हुन्छ है भन्ने हिसाबले चाहिँ हामीले चाहिँ लगानी गरेका थियौँ। यसले गर्दा हामी व्यवसायलाई पनि ठुलो मार परेको छ। त्यसै गरी अब विभिन्न संस्थाहरूले पनि, विभिन्न ब्याङ्क तथा सरकारले पनि हामीलाई कुनै अनुदानहरूको दिने, ब्याजमा अनुदान दिने अथवा चाहिँ कुनै खालको राजस्वमा छुट दिने खालका कुराहरू पनि आइरहेका छन्। यसले हामीलाई जुन अलिकति भए नि आफ्नो व्यवसायलाई हौसला प्रदान गरेको छ।
अन्तिममा टोलवासीलाई केही भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
टोलवासीमा म के भन्न चाहन्छु भन्दाखेरि विभिन्न अब यो कोभिड-19कै कुरा गरौँ, यसबाट हामीले चाहिँ अनावश्यक भिडभाड कहीँ पनि नगरिदिनु होला। तपाईँ आफ्नो काम छ भने मात्रै घरबाट बाहिर निस्किदिनु होला, अन्यथा कुनै पनि ठाउँमा गएर अनावश्यक चाहिँ भिडभाड नगरिकन आफूलाई चाहिँ निस्किन पर्यो भने पनि सबैजनाले चाहिँ मास्क र पन्जा अथवा सेनिटाइजरको प्रयोग गरेर मात्रै आफू सुरक्षित छु है म भन्ने तरिकाले निस्किदिनु होला। सकेसम्म चाहिँ निस्किनु पर्यो भने पनि सकेसम्म आफ्नै साधनमा चाहिँ निस्किनु होला भन्न चाहन्छु। यो कोभिड-19ले गर्दा कोही पनि नआत्तिकन संयमित भएर आफूलाई सुरक्षित महसुस गरेर अगाडि बढ्नु हुन म अनुरोध गर्दछु।